हेलो नमस्ते, स्वागत छ तपाईहरुलाई आजको स्टक अपडेटमा। आज मिति 2081 साल 8 महिना 28 गते डिसेम्बर 13 तारिक र आज शुक्रबार। आज चाहिँ स्टक अपडेटमा रहेको छ UHEWA upper Hewa Khola hydro power company limited, जुन चाहिँ प्रिन्स सरले एकचोटि टेक्निकल एनालाइसिस गरिदिनुस् भनेर रिक्वेस्ट गर्नुभएको भएर मैले यो भिडियो बनाउँदैछु। देख्न सक्नुहुन्छ स्क्रिनमा अप्पर हेवा खोला हाइड्रो पावर कम्पनी लिमिटेडको चार्ट। यो चाहिँ रिसेन्टली खुलेको आइपिओ हो, जुन चाहिँ लिस्टेड डेट छ 2022 अगस्त 11 मा चाहिँ तपाईँको लिस्टेड भएको कम्पनी रहेछ। त्यसपछि यो बिस्तारै पर्फर्म गर्ने क्रममा अहिले चाहिँ रिसेन्टली यसले चाहिँ अल टाइम हाई बनाएको छ र आरएसआईबाट हेर्दा यो एकदमै राम्रो देखिन्छ, जुन चाहिँ आरएसआईमा हिडन बुलिस डाइभर्जन फर्म भएको छ। अब भ्यालिड हुनको लागि चाहिँ यसले रिसेन्टली हाई चाहिँ ब्रेक गर्नुपर्ने हुन्छ र अप्पर हेवा खोला यदि फर्दर अझै तल आउँछ भने चाहिँ तपाईँले यो जोनलाई चाहिँ स्पेसली वाच गर्नुपर्ने हुन्छ, जुन जोन रहेको छ 680 देखि 700 मा आयो र तपाईँको 680 को जोनलाई ब्रेक नगरिकन सस्टेन भएर माथि फर्किन्छ भने तपाईँले अप्पर हेवा खोलामा चाहिँ रिस्क लिन सक्नुहुन्छ है। र अप्पर हेवा खोलाको यदि 680 मा आउँछ भने फर्स्ट टार्गेट भनेको 784, जुन चाहिँ यो रिसेन्ट हाई यही टार्गेट रहनेछ हाम्रो 784 रुपैयाँ 50 पैसा चाहिँ हाम्रो फर्स्ट टार्गेट रहनेछ अप्पर हेवा खोलामा। र यो अप्पर हेवा खोलाको चार्ट हेर्दै गर्दाखेरि मैले एकचोटि तपाईँलाई हाइड्रो पावर इन्डेक्सको चार्ट देखाउन चाहेँ। अब हाइड्रो पावर इन्डेक्स पनि ठिकै देखिन्छ, जुन चाहिँ नेप्से जस्तै नै चलिराखेको हुनाले अब आगामी दिनमा चाहिँ नेप्सेले फर्दर कस्तो खालको पर्फर्मेन्स दिन्छ त्यही अनुसार नै भर पर्ने भयो। र नेप्से यदि बाउन्स ब्याक हुन्छ भने सायद हाइड्रो पावर इन्डेक्स पनि बाउन्स ब्याक हुन्छ र hydro power index bounce back भयो भने यो हाइड्रो पावर सब इन्डेक्समै परेको अप्पर हेवा खोला पनि बाउन्स ब्याक हुनसक्छ। र अर्को एउटा पनि केस छ जुन चाहिँ अब यदि नेप्से फर्केन भने पनि हाइड्रो पावर इन्डेक्स नफर्केको केसमा पनि यो अप्पर हेवा खोला चाहिँ सायद फर्किन सक्छ यदि प्लेयरले एक्जिट गर्न बाँकी रहेको खण्डमा, जुन चाहिँ मैले तपाईँलाई यहाँ स्क्रिनमा देखाउन चाहेँ। यो रिसेन्टली लो जुन 430 रुपियाँको जोनसम्म आउँदाखेरिको डेट रहेको छ 2024 सेप्टेम्बर 30। अब एकचोटि मैले यहाँ यो एसएस प्रोमा दिएको एउटा फिचरबाट चाहिँ तपाईँलाई होल्डिङ चेक गर्नलाई हेर्न चाहेँ, जुन चाहिँ 2024 सेप्टेम्बर 30 त्यही डेट देखाइरहेको थियो यहाँ। फेरि एकचोटि चेक गरौँ। 2024 सेप्टेम्बर 30 को डेटबाट आजको डेटसम्म हामीले राखेर यहाँ कम्पनी चेक गर्नुभयो भने तपाईँले जुनै पनि कम्पनीको चाहिँ होल्डिङ चेक गरेर हेर्न सक्नुहुन्छ है। अब यो 3 महिनाको टाइम फ्रेमको होल्डिङ चेक गर्दाखेरि यहाँ देखाउँछ 50 नम्बरको ब्रोकरसँग चाहिँ म्यासिभ स्टक रहेको छ, जुन Crystal Kanchenjunga securities private limited broker number 50, उहाँले बाई गर्नुभएको थियो 1,86,300 कित्ता, जसमध्ये 56,984 कित्ता सेल गर्नुभयो र अब उहाँसँग स्टक होल्डिङ चाहिँ टोटल 1,29,316 कित्ता होल्डिङ बाँकी छ र उहाँको एभरेज बाइङ कस्ट रहेको छ 696 रुपियाँ 91 पैसा। जसअनुसार चाहिँ यो उहाँलाई अहिले प्रफिट त छ, तर 1,30,000 कित्ता त उहाँले एकै दिनमा बेच्न सक्नुहुन्न, बिस्तारै बेच्नको लागि उहाँले प्राइस माथि लानुपर्ने हुन्छ। त्यसैले यो अप्पर हेवा खोलाको चाहिँ मैले एकचोटि अब विकलीमा लगाउन चाहेँ र यहाँ तपाईँले फिबोनाची चेक गरेर हेर्न सक्नुहुन्छ यसको नेक्स्ट टार्गेट, जुन चाहिँ यसले अब रिसेन्टली तलबाट लो ब्रेक गर्दै आउँदाखेरि यसले फर्स्ट टार्गेट मिट गरेको छ, जुन यो 547 को जोन रहेको छ, जुन चाहिँ अब क्विकली ब्रेक भएको देखियो यसमा। र त्यसपछिको सेकेन्ड टार्गेट थियो 622, जुन त्यो पनि एकदम मजाले ब्रेक गरेको देखियो। र त्यसपछिको टार्गेट थियो यसको कति भन्दा 742, जुन चाहिँ अहिले यो ट्र्यापिङ भएर बसेको जोन छ 1.61 फिबोनाची रेसियो नम्बर अनुसार 742 को टार्गेट पनि हिट भइसकेको छ। र मैले यो भन्दै गर्दाखेरि जुन यो मैले जोन कोरेको थिएँ तपाईँहरूलाई 680 देखि 700 को जोनमा ब्रेक नगरिकन माथि आउँछ भने यसको रिसेन्ट अर्को टार्गेट रहनेछ 937 रुपैयाँ है। अब यो चाहिँ अब रिसेन्टली खुलेको आइपिओ जुन बढ्ने क्रममा अब यतापट्टि तपाईँको रिसेन्टली कुनै पनि क्यान्डल नभएको हुनाले अब यो कन्टिन्यू बढ्ने बेलामा अब खेलाडीले एक्जिट गरिसकेको भए सायद नबढ्ला, नभए तपाईँको फर्दर माथि जान सक्छ है। त्यसैले यो अप्पर हेवा खोलालाई चाहिँ तपाईँले नेप्से घटे पनि बढे पनि यो स्टकलाई चाहिँ स्पेसली वाच गर्नुहोला। र 937 पनि ब्रेक गरेर फर्दर माथि जान्छ भने चाहिँ यसले 1132 देखाउँछ र त्योभन्दा माथि जान्छ भने चाहिँ 1253 देखाउँछ। यो चाहिँ फिबोनाचीको नम्बर अनुसार हामीले टार्गेट हेर्नको लागि चाहिँ फिबोनाची टुल युज गर्ने गर्छौँ, जुन चाहिँ यसले 3वटा टार्गेट चाहिँ मिट गरिसकेको छ। र यहाँ यो रिसेन्टली सेलिङ क्यान्डल जस्तो देखिए पनि यो जोन प्रोटेक्ट गर्छ भने चाहिँ यसमा एकचोटि हामीले रिस्क लिन सक्छौँ। यो जोनमा ट्र्यापिङ भयो भने हामीलाई तपाईँको लगभग 100 रुपियाँको टार्गेट मिल्नेछ, जुन चाहिँ 784 छ। र यो 784 ब्रेक गरेको खण्डमा 937, 900देखि 937लाई लियौँ हामीले, त्यो टार्गेट चाहिँ सायद एचिभ हुनसक्छ। यदि तपाईँले यो अब बाईको लागि सोध्नुभयो कि सेलको लागि अथवा होल्डको लागि सोध्नुभयो मलाई थाहा भएन। यदि तपाईँ सेल गर्नलाई हेर्दै हुनुहुन्छ भने जबसम्म यसले 680को जोनलाई ब्रेक गरेर तल आउँदैन तबसम्म सेलको लागि नहेर्नु होला। र बाईको लागि पनि त्यही जोन नै बेस्ट हुन्छ, वेट एन्ड वाचमा बस्नु होला। अथवा यो रिसेन्टली लो जुन चाहिँ अहिले यो ट्र्यापिङ भएर 3-4वटा क्यान्डल बसेको लो, यो लोलाई लिँदा पनि भयो तपाईँले 723को जोनमा पनि यदि त्यहीँबाट टेकेर बाउन्स ब्याक हुन्छ भने पनि बाई गर्न सक्नुहुन्छ। अब खेलाडी लागेको स्टकमा चाहिँ अलिकति यो टेक्निकल एनालाइसिस गर्न पनि अलिकति गाह्रो हुन्छ, किन भन्दा प्लेयरले आफै क्यान्डल बनाउने हुनाले उहाँले अरूको कित्ता आफैले खानको लागि चाहिँ अब जानाजान स्टकको प्राइस डाउन गराइदिने अथवा कन्टिन्यू 2-3 दिन सर्किट लगाइदिने बढाएर जस्तो काम गर्ने भएको हुनाले चाहिँ वाच गर्नुपर्ने हुन्छ। र यो अप्पर हेवा खोला राम्रो नै छ। रिसेन्टली यदि केही गरेर नेप्सेमा बुल यदि कन्फर्मेसन हुन्छ भने यो चाहिँ बुल रनमा चाहिँ एउटा पर्फर्मेन्स दिने खालको स्टक हो, जुन फन्डामेन्टल्ली चाहिँ मलाई केही पनि थाहा भएन र फन्डामेन्टल्ली राम्रो नभए पनि यो टेक्निकल्ली चाहिँ ठिकै देखिन्छ। नेप्से बढ्ने क्रममा भोलि पर्सि नेप्सेमा बुल कन्टिन्यू हुन थाल्छ भने तपाईँले यो स्टकलाई चाहिँ लङ रनको लागि पनि राख्न सक्नुहुन्छ, हेर्नु होला है। अप्पर हेवा खोला अहिलेको केसमा चाहिँ मैले भनिहालेँ तपाईँहरूलाई, जुन चाहिँ रिस्क लिन सकिन्छ नेप्से बढे पनि नबढे पनि, त्यसैले राम्रोसँग वाच गर्नुहोला। यति भन्दै म अप्पर हेवा खोला हाइड्रो पावर कम्पनी लिमिटेडको टेक्निकल एनालाइसिसबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।